साथीहरू नमस्कार। नेपाल परिचयको परिच्छेद 2 अन्तर्गत हामी मध्यकाल आजबाट अध्ययन गर्छौँ। मध्यकाल 2.5 मा उल्लेखित छ। मध्यकाल पश्चात नेपालको इतिहासमा अझ थप बढी युद्धहरू र बढी एकीकरण भएको कुराहरू उल्लेख गरिएको छ, त्यही पाइन्छ। अब के कस्तो छ भन्ने कुरा इन डिटेल हामी चाहिँ अध्ययन गर्छौँ। मध्यकाल चाहिँ विक्रम सम्वत 936 मा नेपाल सम्वत सुरु भएपछि नेपालको इतिहासमा मध्यकाल प्रारम्भ भएको मानिएको छ। विक्रम सम्वत 936 देखि नेपालको एकीकरण भएको अवधि 1825 सम्म र लिच्छवीकालको समाप्तिपछि र मल्लको पतन हुनु अघिसम्मको करिब 900 वर्ष लामो समयलाई नेपालको इतिहासमा मध्यकाल भनिन्छ। वास्तवमा मध्यकाल भन्नाले नेपालको सन्दर्भमा मल्लकालको रूपमा अध्ययन गर्ने प्रचलन छ। यस कालका केही शताब्दीसम्म नेपाल पहिलाको लिच्छवी राज्यभित्र राज्य जत्रै विशाल रहेको तर पछि क्रमशः ठाउँ ठाउँमा साना स्वतन्त्र राज्यहरू बनेको देखिन्छन्। बीचबीचमा एकीकरणको पुनः प्रयास र विस्तार पनि भएको थियो। तसर्थ मध्यकालीन नेपालको भौगोलिक स्थिति कहिले एकीकृत, कहिले विखण्डित, कहिले विस्तारित र कहिले सङ्कुचित भएको पाइन्छ। जसमा हामी मल्ल वंशको परिचय अध्ययन गर्छौँ। 13औं शताब्दीको आरम्भतिर नेपाल उपत्यका मल्लहरूको शासन व्यवस्था कायम भएको पाइन्छ। यस वंशका पहिलो शासक भनेर अरिमल्लको नाम लिइन्छ। मल्ल वंशको पहिलो शासक चाहिँ अरिमल्लको नाम लिइन्छ। तथापि अरिमल्लभन्दा धेरै अगाडिदेखि शासनमा मल्लहरूको सक्रियता थियो। अरिमल्लभन्दा एक शताब्दी अघिदेखि नै मल्लहरू कुनै न कुनै रूपमा शासनमा सक्रिय भएको कुरा गोपाल राजवंशावली तथा केही अभिलेखहरूमा समेत पाइन्छ। मल्लहरू प्राचीन जाति मानिन्छन्। प्राचीन संस्कृति वाङ्मयहरूमा मल्लहरूको उल्लेख विशिष्ट वर्गका क्षत्रियको रूपमा रहेको छ। महाभारत पर्वत, बौद्ध साहित्यहरू, मनुस्मृति तथा अन्य विभिन्न पुराणमा मल्लहरूको सन्दर्भ पाउन सकिन्छ। महाभारतमा कोसलहरूको साथमा मल्लहरूको पनि समान चर्चा गरिएको पाइन्छ। मार्कण्डेय पुराणमा मिथिलाका विदेहहरूसँग मल्लहरू दाँजिएका छन्। 5औं 6औं शताब्दी ईसापूर्वका सङ्गठित गणराज्यहरूको सञ्चालन गरेर बसेका धेरै राजवंशहरू पछि क्रमशः राजतन्त्रात्मक शासन अन्तर्गत चलेका राज्यहरूको साम्राज्य विस्तारको चपेटामा परेर नेपालको भूभागमा पसेका उदाहरणहरू विभिन्न प्राचीन स्रोतहरूले दिएका छन्। लिच्छवी, कोलिये, शाक्य, मल्ल आदि सबै नै नेपालमा शरणार्थीको रूपमा पसेका थिए। शाक्यहरू ललितपुर क्षेत्रमा बसेका थिए भने कोलियेहरू कान्तिपुर, आजको केलटोलमा बसोबास गर्दथे। त्यसै मल्लहरूले सुरुमा गण्डकी क्षेत्रमा र पछि उपत्यकामा कतै न कतै बसोबास गरेको पाइन्छ। 2.5.2 मा मल्लहरूको नेपाल आगमनबारे कुरा चर्चा गरिएको छ। उत्तर भारतमा मगधका गुप्त सम्राटको दिग्विजयले वैशालीका लिच्छवीहरू त्यहाँ टिक्न नसकी काठमाडौँ उपत्यकामा आए जस्तै भारतको कुशीनगर र त्यसको छेउछाउ मूल भएका मल्लहरू पनि शरणार्थीका रूपमा नेपालको गण्डकी क्षेत्रमा आएका थिए। राजल्लदेव र कठय मल्लले ललितपुरको दक्षिणमा अवस्थित चम्पागिरी चापागाउँ बस्ती बसाएकाले मल्लहरूले काठमाडौँमा आफ्नो राजनैतिक प्रभाव बढाउने गरेको देखिन्छ। महादेवद्वारा मल्ल प्रदेशमा आक्रमणको मुख्य उद्देश्य मल्लहरूको महत्त्वाकांक्षालाई दबाउनु नै थियो। केन्द्रमा लिच्छवी शासन कमजोर थालेपछि मल्लको केन्द्रमा शासन गर्ने आकांक्षा बढ्यो। यसमा अरिदेव अरिमल्ल सफल भए। विक्रम सम्वत 1210 मा जन्मेका अरिदेव विक्रम सम्वत 1258 मा राजा भई 15 वर्ष जति राज्य गरेर विक्रम सम्वत 1274 मा देहत्याग गरे। अरिमल्लपछि अभय मल्ल विक्रम सम्वत 1274 मा राजा भए। उनले 38 वर्षसम्म शासन चलाए। मल्ल राज्यको विभाजन। मल्लकालमा एकीकृत नेपाल उपत्यकाको राजधानी भक्तपुर थियो र राजाहरू युथिनिमहम र त्रिपुर दरबारमा रही शासन चलाउँथे। अन्य मुलुकको आक्रमणबाट बच्न सकिने गरी चारपाटे किल्लाका रूपमा दरबार बनाइएको हुन्थ्यो, जसलाई स्थानीय भाषामा चौक्वाट भनिन्छ। नेपाल उपत्यकाको सङ्गठित मल्ल राज्यका अन्तिम मल्ल राजा यक्षे मल्ल थिए। यक्षे मल्लको शासनकालपछि नेपाल उपत्यका कान्तिपुर, पाटन, भातगाउँका रूपमा विभाजित भए। कान्तिपुरमा हनुमान ढोका दरबारको निर्माण इस्वीको 12औं शताब्दीमा राजा गुणकामदेवका पालामा भएको कुरा वंशावलीमा उल्लेख छ। प्रताप मल्लले कान्तिपुरको यस दरबारमा धेरै खण्ड र चोकहरू थपेर विशाल रूप दिएका थिए। पृथ्वीनारायण शाह कान्तिपुरको राजगद्दीमा आरूढ भएपछि केही पुरानो खण्ड र चोक हटाउने, नयाँ चोकहरू र खण्डहरू थप्ने काम भएको थियो।
तालिका नम्बर 2.1 मा उपत्यकाका मल्ल राजाहरूको बारेमा उल्लेख गरिएको छ, जस अन्तर्गत कान्तिपुरका मल्ल राजाहरू यस अनुसार छन्। फर्स्टमा रत्न मल्ल, त्यसपछि सूर्य मल्ल, अमर मल्ल, महेन्द्र मल्ल, शिवसिंह मल्ल, लक्ष्मीनरसिंह मल्ल, प्रताप मल्ल, नृपेन्द्र मल्ल, पार्थिवेन्द्र मल्ल, भूपालेन्द्र मल्ल, भास्कर मल्ल, जयञ्जय मल्ल र जयप्रकाश मल्ल। कान्तिपुरको पहिलो मल्ल राजा रत्न मल्ल र अन्तिम मल्ल राजा जयप्रकाश मल्ल। यहाँनिर यसैलाई आधार मानेर भन्दाखेरि त्यही कुरा देखिन्छ। त्यसपछि पाटनका मल्ल राजाहरू, पाटनको पहिलो मल्ल राजा रणमल्ल, त्यसपछि दोस्रोमा विष्णु मल्ल, त्यसपछि तेस्रोमा नरसिंह मल्ल, पुरन्दर सिंह मल्ल र उद्धव सिंह मल्ल भनेर अब तिनवटा यसरी एकैचोटि कसरी भयो भन्ने थियो होला। यहाँनिर एउटा राजा घोषणा भएर अरूले सघाएको हो कि अब कस्तो हो, त्यस्तो हुनसक्छ। त्यसपछि हरिहर सिंह मल्ल, सिद्धि नरसिंह मल्ल, श्रीनिवास मल्ल, योग नरेन्द्र मल्ल, लोकप्रकाश मल्ल, इन्द्र मल्ल, महेन्द्र मल्ल, वीर नरसिंह मल्ल, रिद्धि नरसिंह मल्ल, भास्कर मल्ल, योगप्रकाश मल्ल, विष्णु मल्ल, राजप्रकाश मल्ल, राज्यप्रकाश मल्ल, विश्वजित मल्ल, जयप्रकाश मल्ल, रणजित मल्ल र तेज नरसिंह मल्ल। त्यसैगरी भातगाउँका मल्ल राजाहरू अन्तर्गत राय मल्ल, सुवर्ण मल्ल, प्राण मल्ल, विश्व मल्ल, जगज्योतिर मल्ल, नरेन्द्र मल्ल, जगतप्रकाश मल्ल, जितामित्र मल्ल, भूपतिन्द्र मल्ल, रणजित मल्ल। अब यहाँनिर केही राजाहरू र राजाका कृतिहरू चाहिँ तालिका नम्बर 2.2 मा उल्लेख गरिएको छ, जस अन्तर्गत फर्स्टमा जयस्थिति मल्लको कुरा चर्चा गरिएको छ। जयस्थिति मल्ल चाहिँ पेसागत हकितको संरक्षण गरेका, जग्गालाई अब्लव, दोयम, सिम र चाहार गरी चार भागमा विभाजन गरेका, घर जमिन बेचबिखन गर्न र बन्धक राख्न पनि पाइने व्यवस्था दिएका, मानापाती ढक तराजुमा सुधार, 4 वर्ण 36 जातको सामाजिक व्यवस्था, जातीय पेसा र पहिरनको व्यवस्था, गोपाल राजवंशावलीको रचना जयस्थिति मल्लले गरेका थिए। यसैगरी यक्ष मल्लले भक्तपुर तौमडी टोलको मन्दिरको निर्माण गरेका, दत्तात्रेय मन्दिर, यक्षेश्वर मन्दिर, ललितपुरको भीमनाथ मन्दिरको स्थापना गरेका यक्ष मल्लले। रत्न मल्लले तामाको मुद्रा प्रचलनमा ल्याएका, तलेजु मन्दिर निर्माण, पशुपतिमा दक्षिणकाली, सप्तर्षि र अष्टमातृकाका मूर्ति स्थापना गरेका। महेन्द्र मल्लले उपत्यकामा चाँदीको मोहर महेन्द्र मल्ली चलाएका, तलेजु नजिक महेन्द्रेश्वर महादेव मन्दिर निर्माण गरेका। लक्ष्मीनरसिंह मल्लले चाहिँ नुवाकोट भैरवी मन्दिरको जीर्णोद्धार गराएर 5वटा सुनका गजुर चढाएका, मखनको शिवालय स्थापना गरेका, काष्ठमण्डप निर्माण गरेका। प्रताप मल्लले तलेजु भवानीको मन्दिर अगाडि खम्बा गाडेर सुनको मोलम्बा लगाएको धातुको सिंह स्थापना 1999 मा गरेका। हनुमान ढोका दरबारको विस्तार, मोहन चोक, सुन्दरी चोक, नासल चोक, भण्डारखाल बगैँचाको निर्माण गरेका। हनुमान ढोका दरबार क्षेत्रमा विश्वरूपको सुनौलो मूर्ति स्थापना गरेका। हनुमान ढोका बाहिर दुईवटा हनुमानका मूर्ति स्थापना गरेका। नासल चोकमा नृसिंहको मूर्ति स्थापना, रानीपोखरीको निर्माण, गुहेश्वरी दक्षिणकालीको स्थापना, पशुपतिमा कोटिलिङ्ग स्थापना लगायतका कामहरू गरेका। यसपछि जयप्रकाश मल्ल कुमारी चोकको स्थापना, कुमारीको रथयात्रा आरम्भ, बालाजुको 22 मध्ये 21 धारा निर्माण जयप्रकाश मल्लले। सिद्धि नरसिंह मल्लले चाहिँ पाटनको कृष्ण मन्दिर निर्माण, भण्डारखालको धारा पोखरी निर्माण। जगज्योति मल्लले भक्तपुरको बिस्केट जात्रा सुरु गरेका जगज्योति मल्लले। भूपतिन्द्र मल्लले चाहिँ भक्तपुर दरबार क्षेत्रका कलाकृति 55 झ्याले दरबार, मालती चोक निर्माण गरेका। यसरी चाहिँ हामीले आधुनिक काल पूर्वको मध्यकालको बारेमा अध्ययन गऱ्यौँ। अब मध्यकालपछि हामी नेक्स्ट भिडियोमा आधुनिक कालको कुरा गर्नेछौँ। हामीसँगै रहनुहोला। हस्, thank you.